दर्शकबिन, फाइनली आज त्यो दिन आइसकेको छ जुन आज हुन गइरहेको क्रिकेटमा महाभिडन्त नेपाल र ओमानको खेल हुने भएको छ। आजको खेलले टुंगो लाग्नेछ कि सबैभन्दा पहिला जुन इस्ट एसिया र एसिया पेसिफिकबाट वर्ल्ड कप क्वालिफायर्स हुने पहिलो टोली यानि कि पहिलो टिम कुन बन्नेछ भन्ने कुरा, जसको लागि आज नेपाल र ओमान बीचको महाभिडन्त बेलुका 8:45 बजे चाहिँ हुँदैछ, जसको लागि चाहिँ हामी आतुर छौँ। दर्शकबिन, समान सफलता हात पार्दै आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा अगाडि बढिरहेको नेपाल र ओमान बीचको आज बुधबार समान उद्देश्यको भिडन्तमा उत्रिँदैछ। आज राति 8:45 बजे सुरु हुने सुपर सिक्सको तेस्रो खेलमा जुन टिमले जित्छ सोही टिम अर्को वर्ष हुने विश्वकपमा सहभागिता हुन टिकट काट्ने एसियाको पहिलो टोली बन्ने भएको छ। दर्शकबिन, लिग चरण र सुपर सिक्स गरी खेलिसकेका चार खेलमा नेपाल र ओमान दुवै अपराजित समान छन्। समान 6 अङ्क बटुली पनि रन रेटको आधारमा भने ओमान लिग तालिकाको शीर्ष स्थानमा रहेको छ। दर्शकबिन, नेपाल दोस्रो स्थानमा छ। एसोसिएट राष्ट्रबीच शीर्ष बन्न लडाईँ जहिले पनि नेपाल युएई बीच ओमान भिडन्त हुँदै आएको छ। यो प्रतिस्पर्धा नेपाल र ओमान दुवैको युएई परास्त गरिसकेको छ। अवस्थामा आजको खेल बिश्वकप छनोट हुने मात्र होइन, प्रतियोगितामा शीर्ष स्थान हात पार्नका लागि पनि महत्त्वपूर्ण हुने भएको छ दर्शकबिन। त्यस्तै दर्शकबिन, अङ्कमा अहिले दुवै टोली बीच समानता भए पनि छनौट चरणको खेल हेर्ने हो भने यी दुई टोली बीच थुप्रै असमानताहरू देखिन्छ। पहिलो असमानता हो भने ओमानले जारी प्रतियोगिताको सबै खेलमा सहज जित पार्दै आएको छ। त्यसको विपरीत नेपालले प्रत्येक जसो जितमा दर्शकको धड्कन रोकिला झैँ गरी सङ्घर्षपूर्ण तरिकाले जित आत्मसात गरेको छ। अर्को असमानता ओमान आफ्नै देशमा खेल्दा खेलाडीहरूलाई घरेलु भूमिको एडभान्टेज हुनेछ, तर ठिक विपरीत मस्कटको अल अरामेत रङ्गशालाको प्याराफिट भने नेपाली दर्शकले भरिएको हुनेछ। अर्थात् मैदान ओमानी खेलाडीहरूको फाइदामा हुने, मैदान बाहिरको वातावरण भने नेपालको पक्षमा हुनेछ। दर्शकबिन, ओमानी भूमिमा विगत केही मुख्य प्रतियोगिताहरूमा नेपालको लागि शुभ नतिजा आएको थिएन, तर यसपालि त्यो खतरा किन छैन भने यो नकआउट प्रतियोगिता होइन। शीर्ष 3 भित्र रहने यात्रामा नेपाललाई अहिलेसम्मको नतिजामा कुनै खतरा देखिएको छैन। गत अमेरिका वेस्ट इन्डिज बिश्वकप छनौट 2024 को खेल काठमाडौँको किर्तिपुरमा हुँदाको खेल नेपाली समर्थक बीच ताजै हुनुपर्छ। दुवै टोली बिश्वकप छनौट भइसकेको अवस्थामा भएको उक्त खेलमा 184 को टाई हुन पुगेको थियो। सुपर ओभरमा ओमानले बाजी मारेको थियो, तर त्यसपछि ओमानी क्रिकेट टोलीमा अतिरिक्त विवाद चुलिएपछि टोलीमा व्यापक परिवर्तन भएको छ। दर्शकबिन, ओमानी टोली अहिले पूर्णतः नयाँ टोली हो। यसमा गत बिश्वकप खेलेका कुनै पनि खेलाडी छैनन्। एसोसिएट क्रिकेटका छुट्टै छाप छोडिसकेका प्रमुख खेलाडीहरू अहिले ओमानी टोलीमा छैनन्। जस्तो कि किर्तिपुरको फाइनलमा नेपाल विरुद्ध 52 बलमा 63 रन बनाएका काश्यप प्रजापति, आइसिसी बिश्वकप लिग 2018-23मा 76 विकेट लिएका शीर्ष बलर बिलाल खान, कप्तान जेसन मकसुद, मध्यक्रमका आयन खान र अबिक इलियास जस्ता खेलाडीहरू टिमबाट बाहिरिसकेका छन्। यद्यपि नयाँ संरचनाको ओमानी टोली पनि उति नै बलियो देखिएको छ। जारी प्रतियोगिताको 4 खेल जितेर टोलीको पुरानो प्रभाव कायम नै राखेको छ। नेपाली खेलाडीहरूका बारेमा समर्थकहरूलाई धेरै थाहा छ। आजको खेलमा नेपालले ओमानको को को खेलाडीहरूबाट सचेत हुनु पर्ला। हुन त कुनै पनि खेलाडीमाथि नजरअन्दाज गर्ने विषय होइन। जारी प्रतियोगिता हेर्दा केही ओमानी खेलाडीहरूले फर्म भने तगडा देखिएको छ। कप्तान जतिन्दर सिंह सबैभन्दा फर्ममा देखिएका छन्। उनले कतार विरुद्ध 40 बलमा 7 चौका र 3 छक्का सहित 66 रन बनाएका थिए, जसका कारण युएई खेलमा फर्किन सकेन। त्यस्तै उनले युएई विरुद्ध 23 बलमा 33 रन बनाएका थिए। मध्यक्रमका आयन विष्ट र विनायक शुक्ला पनि प्रभावकारी देखिएका छन्। बलिङमा बायाँ हाते मध्यम गतिका बलर जितेन रमानन्दी र सकिल अहमद चम्किएका छन्। लिग चरणको खेलमा ओमानले बनाएको 138 रन पछाउन आएको पिएनजीलाई यी दुईले 3-3 विकेट लिँदै 86 रनमा अल आउट गरिदिएका थिए। दर्शकबिन, लगातार 3 खेलमा एउटै टोली उतारेको नेपाली प्रशिक्षक अशोक अडलाले कतार विरुद्धको खेलमा स्पिनर ललित राजवंशीको स्थानमा आदिल आलमलाई पहिलो रोजाइमा राखेका थिए।
दर्शकबिन, त्यस्तै जारी प्रतियोगितामा करण केसी अझैसम्म बेन्चमै छन्। यद्यपि प्रशिक्षक लले मध्य क्रममा केही परिवर्तन गर्न सक्ने आकलन गर्न सकिन्छ। दर्शकबिन, तर पनि अब खेल कस्तो हुनेछ त्यो भने हामीले खेलमै हेर्न पाउनेछौँ। जे होस्, हाम्रो नेपाली टिमले जस्तो अवस्थामा पनि अहिलेको खेलहरू चाहिँ जित्दै नै आएको छ। एकदमै सङ्घर्षपूर्ण खेलहरू चाहिँ खेलिराखेको छ नेपाली राष्ट्रिय क्रिकेट टिमले, तर पनि सफलता भने हात पारेको छ। तर दर्शकबिन, आजको खेल कस्तो हुनेछ त्यो भने हामीले खेल हेर्न बाँकी छ। र जुन अहिलेको खेल हेर्ने भने हामीले सन्दीप लामिछानेको कमब्याक एकदमै धमाकेदार रहेको छ, जुन कतारसँग खेलमा हामीले हेरि नै हाल्यौँ होइन। 5 विकेट सन्दीप लामिछानेले एक्लैले लिएको थियो, जसको कारणले गर्दाखेरि पनि कतारसँग 5 रनले चाहिँ जित हासिल गर्न पुग्यो नेपाली टोली। र अहिले अब ओमानसँग कुरा गर्ने भने ओमानसँग खेल चाहिँ एकदमै दुईजनाकै घमासान चल्ने भन्ने हामी शङ्का गर्न सक्छौँ। तर पनि ओमानी क्रिकेट टिमको कुरा गर्ने भने चाहिँ ओमानी क्रिकेट टिममा अहिले लगभग सबै नयाँ खेलाडी छन्, जसको कारणले गर्दाखेरि पनि नेपाली टिमले ओमानलाई त्यति सहज चाहिँ ठानेर हुँदैन, किनभने पहिलाका खेलाडीहरू को कस्तो खेल्दैछन्, कस्तो खेल्छ भन्ने कुरा सबै खेलाडीलाई चाहिँ थाहा थियो भने अब योपल्ट नयाँ खेलाडी भएको कारणले गर्दा चाहिँ नेपालले सहज रूपमा चाहिँ लिने छैन पक्कै पनि। र सम्भवतः अब मुख्य प्रशिक्षक अष्टो अड्लाले यसको लागि चाहिँ एउटा राम्रै रणनीति पनि रचेको होला, बनाएको होला भन्ने हामी शङ्का गर्न सक्छौँ र आकलन पनि गर्न सक्छौँ। र अहिलेसम्म अष्टो अड्लाले गरेको खेलहरू एकदमै राम्रो रहेका छन्, जुन उनले रणनीतिहरू बुनेको छ यो एकदमै राम्रो रहेको छ। र यो सँगै कप्तान रोहित पौडेलले पनि पक्कै पनि अब कसरी खेल्ने, के खेल्ने भन्ने कुरा चाहिँ आज कुन तरिकाले खेल्छौँ भन्ने कुरा पक्कै पनि बुझेको होला, यसमा दुई मतै छैन। र आजको अब दर्शकबिन, आजको खेलमा यानि कि जुन पहिलो प्लेइङ इलेभेनमा कुन कुन खेलाडीहरू चाहिँ पर्नेछन्, स्क्वाडमा कुन पर्दा राम्रो तपाईँलाई के लाग्छ होइन? जहाँसम्म मलाई चाहिँ लाग्छ आजको खेलमा चाहिँ करण केसी चाहिँ इन हुनुपर्छ जस्तो लाग्छ होइन। करण केसी चाहिँ इन भएको एकदमै राम्रो। आदिल आलमले चाहिँ रन आउट त गरेको थियो कतारसँग, तर उनको बलिङ पनि चलेन र ब्याटिङ पनि चलेको थिएन। तर आजको खेल चाहिँ त्यस्तो खेल्नु हुँदैन भन्ने कुरा हामीलाई चाहिँ लाग्छ होइन, किनकि आजको म्याच एकदमै इम्पोर्टेन्ट रहेको छ। आज यदि नेपालले खेल जितेमा नेपाल स्वतः एसिया र इस्ट एसिया पेसिफिकबाट वर्ल्ड कप खेल्नका लागि चाहिँ क्वालिफाइड हुने पहिलो राष्ट्र बन्नेछ। त्यो मात्रै नभएर दर्शकबिन, आज यदि खेल जितेमा नेपाली राष्ट्रिय क्रिकेट टिम चाहिँ जुन यो खेलको ट्रफीको नजिक चाहिँ एकदमै पुग्नेछ भन्ने चाहिँ हामी आकलन गर्न सकिन्छ। त्यही भएर दर्शकबिन, आजको खेल एकदमै इम्पोर्टेन्ट रहेको छ र नेपालले आज कस्तो खेल खेल्ला र कुन कुन खेलाडी चाहिँ प्लेइङ इलेभेनमा पर्ला होइन, कस्तो रणनीति चाहिँ नेपालको होला भन्ने कुरा चाहिँ तपाईँलाई के लाग्छ यसको बारेमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो नेपाली क्रिकेटका कुन कुन खेलाडीले कति हान्न सक्छ तपाईँलाई लागेको कुरा जस्तोको जस्तै दर्शकबिन कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला भन्दै हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमलाई चाहिँ आज जितको लागि एकदमै अग्रिम रूपमा शुभकामना सबैले मिलेर दिउँ भन्दै बिदा हुन चाहन्छु दर्शकबिन। जय नेपाल, जय नेपाली क्रिकेट।